नमस्ते, फेरि पनि स्वागत छ सम्पूर्ण साथीहरूलाई। दर्शकबिन यहाँ देख्न सक्नुहुन्छ तिहार सकिए लगत्तै यो त्रिवि क्रिकेट मैदानको बाहिरीपट्टितिरको काम र भित्रीपट्टि काम सञ्चालनमा आइसकेको छ। जुन हाम्रो यो स्टोजोनतिरबाट यो देखिएको स्टोजोनतिरको यो प्यारापिट छ, यतातिर जाली राखेर माथि काँडेतार पनि राखिसकेको थियो भने यतातिरबाट कलर लगाउने कामलाई निरन्तरता दिइसकेको छ र झन्डै अब आधीभन्दा बढी भ्याइसकेको छ यो जालीमा कलर लगाउने काम। यहाँ दुईजनाले निरन्तर यहाँ कलर लगाएको देख्न सक्नुहुन्छ तपाईहरुले। यो चाहिँ अस्तिदेखि सुरु भएको थियो भने एक दिन लगाएर दोस्रो दिनदेखि तिहारको बिदा भएको कारणले 2-3 दिन रोकिएको थियो भने आजदेखि निरन्तर चलिरहेको छ यो कलर लगाउने काम। र यताबाट यो कलर लगाउँदै यो टिम जानेछ 60,000 स्क्वायर फिटको हाम्रो प्यारापिटतिर हुँदै यो सम्पूर्ण जालीमा कलर लगाइनेछ। र यता देख्न सक्नुहुन्छ यो केही भागमा अझै पनि यो बोर्ड छ, यो बोर्डको साइडतिर माथि काँडेतार लगाएको छ भने यसमा जाली राख्न बाँकी छ। र साथसाथै साथीहरू यहाँ मैदान पनि देख्न सक्नुहुन्छ, एकदमै यहाँ धुबो काटेर चिटिक्क पारेको अवस्था छ। पछिल्लो चरण मैदानभित्रको काम चाहिँ निकै नै भइरहेको छ र यो धुबो काट्ने मिलाउने, यो एकापट्टिको काट्ने र सुकाउने, फेरि अर्को पलाइराख्ने, यसरी काट्ने मिलाउने गरिराख्नु भएको छ भने अहिले सबैभन्दा धेरै भनेको पानी दिने काम चलिरहेको छ। मौसम सुक्खा भएको कारणले पानी दिने काम चाहिँ निकै नै चलिरहेको छ। यो त भयो हाम्रो मैदानतिरको दृश्य। यसरी चाहिँ प्वाल पारेर यसमा डन्डीहरू राख्ने काम सुरु भइरहेको छ। साथीहरू, यहाँ देख्न सक्नुहुन्छ तपाईहरूले जुन यो हाम्रो प्यारापिट बाहिर छ, यसमा यो आज पनि यो घेरबारको काम, यो डन्डी राख्ने काम नै भइरहेको छ र यहाँ माथिबाट वेल्डिङ गर्ने काम पनि सुरु भइरहेको छ। र अब यसमा जाली राखिनेछ। यो जाली राख्नुको लागि यो सम्पूर्ण यो गाड्ने काम, यो डन्डी गाड्ने काम सकिएपछि त्यसपछि यो जाली राख्ने काम पनि सुरु हुनेछ यो साइडबाट। र हरेक ब्लकमा ढोका पनि राखिनेछ प्यारापिटतिर जानुको लागि। र साइडतिर चाहिँ यतातिर टोयलेट पनि बनाइसकेको छ। टोटल चाहिँ अस्थायी रूपमा 5वटा टोयलेट बनाइनेछ, जुन तीनवटा यो साइडतिर बनाइसकेको छ, एउटा त्यो छेउमा र एउटा यो हाइमास्ट पोलको पछाडि र एउटा चाहिँ यो रुखको साइडमा गरेर टोटल यतातिर तीनवटा टोयलेट बनाइसकेको छ, कम्प्लिट भइसकेको छ। र अब माथि यो खाल्डो खनेर त्यसमा रिङ हाल्ने काम चाहिँ कम्प्लिट भइसकेको छ। बाँकी अब बनाउने काम, माथि बनाउने काम चाहिँ अगाडि बढ्नेछ भने अब तिहार पनि सकिन थालिसकेको र साइडबाट काम पनि सुरु भइसकेको छ। यहाँ देखिरहेको यो त्रिवी क्रिकेट मैदानको दृश्य हो, जुन अहिले मैदानतिर चाहिँ काम निकै नै भइरहेको छ। यसरी चाहिँ टोयलेट बनाएर यो खाल्डोमा रिङ हालेर माथिबाट यो ढक्कन लगाएर राखिएको अवस्था छ भने अब यो माथि चाहिँ अब क्यानले अब यो अब जस्ता राखेर घेरबार गर्नेछ र यो अस्थायी रूप हो। यो अस्थायीको लागि हो भने एनपिएल सकिएपछि यसलाई जस्ताको त्यस्तै पुरिनेछ। यो घेरबारको काम आज इस्ट जोनको साइडतिर भइरहेको छ साथीहरू, त्यो दृश्य पनि तपाईँहरूलाई देखाउनेछु अहिले। यतातिर जुन यो प्यानल फाउन्डेसन छ, प्यानल फाउन्डेसन राखिसकेको अवस्था छ भने यसमा प्यानल बक्स राख्न बाँकी छ यो 4 नम्बरमा। साथीहरू यहाँ मैदानतिर देख्न सक्नुहुन्छ कन्टिन्यू यो दुबो काट्ने काम, सुकाउने काम र बिचमा मलजल गर्ने काम निरन्तर चलिरहेको छ भने अब एनपिएल सिजन 2 चाहिँ नजिकिँदै गर्दा यहाँ मैदानतिर चाहिँ निकै यो मलजल गर्ने काम, हुर्काउने काम भइरहेको छ। अहिले निरन्तर काम चलिरहेको छ मैदानभित्रको पनि र यसरी लाइन वाइज दुबो काटेर एकदमै सफा साथसाथै यसलाई हुर्काउने काम निरन्तर चलिरहेको छ भने यसको साइडतिर देख्न सक्नुहुन्छ सम्पूर्ण कुर्सीहरू, जडान ब्लक र यसको केही भागमा अझ उता छेउतिर चाहिँ जाली राख्न बाँकी छ भने त्यो जाली राखेपछि माथि काँडेतार राखिनेछ। काँडेतार चाहिँ राखिसकेको र त्यो साइडमा चाहिँ अलिकति 5-7 मिटर चाहिँ जाली राख्न बाँकी छ। यो बाउन्ड्रीको साइडमा अन्य भागमा चाहिँ राखिसकेको अवस्था छ र फ्लड लाइटतिर पनि हेर्नुहुन्छ अहिले प्यानल बक्स राख्नुको लागि स्पेस बनाउने काम चलिरहेको छ भने अर्थिङको लागि पनि काम अगाडि बढिरहेको छ र अब छठपछि चाहिँ निकै नै ठुलो सङ्ख्यामा कामदार देखिनेछ यो त्रिवी क्रिकेट मैदान वरिपरि। र जुन यो हाम्रो प्यारापिट छ साथीहरू, यो प्यारापिट बाहिर पनि एउटा घेरबार चलिरहेको छ, जुन यहाँ डन्डीहरू देख्न सक्नुहुन्छ, यसमा पनि जाली राखिनेछ। त्यो भित्र एउटा रेलिङ देख्न सक्नुहुन्छ, यो रेलिङभित्र बल्ल कुर्सीहरू छ भने यसको ब्लकहरू पनि रेलिङले छुट्याएको देख्न सक्नुहुन्छ। निकै नै पछिल्लो चरणमा काम पनि भइरहेको र चुनौती पनि त्यत्तिकै नै छ। एनपिएल त नजिकै छ भने यहाँ बाहिरको यो माटोको ढिस्का ढिस्कीहरू सबै यो सम्याउनु पर्नेछ, रोलर लगाउनु पर्नेछ। यत्तिकै यो धुलामे हुनेछ, नत्र यो धुलामे भइसकेपछि यसमा धुलोहरू उड्ने र कुर्सीहरू अब माथि छाना नभएको कारणले पनि धुलो उडेर बस्नै नसकिने, धुलोले हेर्नै नसकिने पनि अवस्था आउन सक्छ भने त्यसको लागि चाहिँ यहाँ यो रोलर लगाएर यो माटो सम्याएर यसको विकल्प चाहिँ खोज्नु नै पर्ने हुन्छ। यस्तो खाल्डाखुल्डीहरू यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, निकै नै छ यो खाल्डाखुल्डीहरू चाहिँ। र यतातिर पनि यस्तो यो बाटो छ, बाटोको वरिपरि खाल्डाखुल्डीहरू निकै नै रहेको छ भने यो हाम्रो जुन टावर छ यो टावरको साइडतिर पनि माटोको ढिस्कोहरू यत्तिकै देख्न सक्नुहुन्छ साथीहरू। यसको अलि समयमै यो पनि व्यवस्थापन गर्नुपर्ने हुन्छ क्यानले। दर्शकबिन देख्न सक्नुहुन्छ तिहार सकिए लगत्तै फेरि यो घेरबारको काम निरन्तर चलिसकेको छ। यो हाम्रो 60,000 स्क्वायर फिटको यानि कि 6 नम्बर हाइमास्ट पोलको साइडबाट चाहिँ जुन यो घेरबारको काम छ अहिले डन्डी राख्ने काम भइरहेको छ र यो रिङ रोडको भित्रीपट्टिबाट यसरी सम्पूर्ण यो तलैपट्टि साथीहरू यो इस्ट जोनको पछाडिपट्टि यो सम्पूर्ण कम्पाउन्डसम्म चाहिँ यसरी डन्डीहरू राखिनेछ भने यो डन्डीहरू राखिसकेपछि अनि त्यसपछि चाहिँ यसमा जाली राखिनेछ। लगभग आज भोलिसम्ममा चाहिँ यो काम पनि कम्प्लिट हुनेछ भने त्यसपछि चाहिँ यसमा जाली राखिनेछ र सम्पूर्ण यो प्यारापिटको भागलाई जालीले भित्र र बाहिरबाट कभर गरेर, यानि कि यो बाउन्ड्रीको साइडबाट र प्यारापिट बाहिरबाट कभर गरेर राखिनेछ र जोन वाइज चाहिँ यसमा ढोकाहरू छोडिनेछ। ब्लक वाइज छुट्याएको जुन हाम्रो ब्लकहरू छ त्यसरी छुट्याइसकेपछि अनि मात्र दर्शकहरूलाई भित्र छिराइनेछ भने अन्य दर्शकहरू टिकट बिनाको दर्शकहरूलाई यसपालि निकै नै गाह्रो पर्ने देखिन्छ र अहिले काम चाहिँ निकै नै अगाडि बढिसकेको छ क्यानको तर्फबाट र फ्लड लाइटतिर पनि काम चाहिँ चलिरहेको छ। दर्शकबिन, जुन हाम्रो यो 3 नम्बर यो हाइमास्ट पोल छ, अब यसको वरिपरि पनि प्यानल फाउन्डेसन राख्नको लागि यो माटो खनिनेछ र यसको जुन हाम्रो फाउन्डेसन छ यो हाइमास्ट पोल जडान सहितको यो फाउन्डेसनको लेभल अनुसार स्पेस बनाइनेछ। यहाँ देख्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ यहाँ प्यानल फाउन्डेसन साइडमा ओसारिसकेको अवस्था छ र यो सम्पूर्ण राखिसकेपछि अनि प्यानल बक्सहरू राखिनेछ। फ्लड लाइटतिर पनि काम चाहिँ अगाडि बढिसकेको छ। जुन यो हाम्रो यतापट्टिबाट घेरबारको काम छ यो चाहिँ ठ्याक्कै यो साइड साइडबाट चाहिँ कम्प्लिट हुँदै जानेछ। त्यहाँ हाम्रो यो रोडको छेउसम्म माटोको ढिस्कोसम्म र यो इस्ट जोन पछाडिपट्टि यताको पार्किङ यतै रहनेछ र दर्शकहरू पनि यतैबाट जुन हाम्रो यहाँ भर्याङहरू देखिरहेको छ यहीँबाट चाहिँ आउने जाने चल्नेछ यताको लागि। यताको ठ्याक्कै यो पछाडि गेट राखिएको छ र अन्य काम पनि निकै नै भइरहेको देख्न सकिन्छ साथीहरू। अब केही कामदारहरू अझै पनि आइपुग्न बाँकी रहेको छ र छठपछि चाहिँ सम्पूर्ण कामहरू कम्प्लिट हुनेछ। यो सम्पूर्ण अब एनपिएलको साथसाथै निर्माणतिरको काम पनि छठपछि चाहिँ एकदमै तीव्र गतिमा अगाडि बढ्नेछ र यो देखिरहेको दृश्य हो हाम्रो इस्ट जोन अगाडिपट्टिको जुन कलर लाउने काम सुरु भइरहेको छ। साथीहरू, जुन यतापट्टि देखिएको यो जालीहरू छ यो जालीहरूमा पनि कलर लगाइनेछ। यो 60,000 स्क्वायर फिटतिरको हो भने यो सम्पूर्ण जालीहरूमा कलर लाउने काम सुरु भइसकेको छ। इस्ट जोनतिरबाट सुरु भएको यो जाली लगाउने काम यता यो कम्प्लिट गरिनेछ। यो हाम्रो मैदान जुन अहिले एकदमै सुन्दर देखिन थालिसकेको छ। दर्शकबिन, यस्तै यस्तै नयाँ भिडियो र नयाँ अपडेटको लागि सम्पूर्ण साथीहरूले भिडियोलाई लाइक, सेयर, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। फेरि यस्तै यस्तै नयाँ अपडेट र नयाँ भिडियो साथसाथै नयाँ आकर्षक सुन्दर दृश्यका साथ तपाईँहरूमाझ उपस्थित हुनेछु भन्दै बिदा भए। जय देश, जय खेल। सम्पूर्ण साथीहरूको दिन शुभ रहोस्।